वृद्ध 100 वर्षकी आमा भेट्न आउनुभएको छ। कहिले भागवत मञ्जरी राधिका दासी माता आउनु होला र भेट्न आउला भनेर कुरेर बसेको आज दिन जुर्यो। आमालाई जोरदार तालले सम्मान व्यक्त गरिदिनु। 91 वर्षको बुवा जो आफैले दान गर्छु भनेर आफ्नै हातबाट दान गर्छु, महाराजजीको कोटिहोमको दर्शन गर्छु, लैजाऊ भन्नुभएछ। छोराहरूले लिएर आउनुभएको छ। आहा, ल हेर्नुहोस्, सन्तानले आमा बाबालाई दिने खुसी भनेको यही हो क्या। पछाडि के हुन्छ, खनाती नि खनाती हो। ल, हामी त 100 वर्ष बाँचौला कि नै जस्तो लाग्छ नि। भगवत कृपा, यस्ता वृद्ध आमा बाबाहरू, ज्येष्ठ नागरिकहरूको सम्मानबाट, हातबाट आशीर्वाद, यसरी दुःख गरेर वृद्ध अवस्थामा पनि आउँदाखेरि यो माया हो, यो सद्भाव हो। जीवनमा कमाएको यही हो होइन माताज्यू? आमाहरूको आशीर्वाद, आमाहरूको सेवा। उसो त पूज्य माताश्रीले बाबु नानीको सेवा गर्नुभएको छ, आमा बाबाको सेवा गर्नुभएको छ, जीवन सेवामा समर्पित गरी हामी सबैकी आमा हुनुहुन्छ भागवत मञ्जरी पूज्य राधिका दासी माताज्यू। र आज हाम्रो वृद्ध 100 वर्षकी आमा भेट्न आउनुभएको छ। कहिले भागवत मञ्जरी राधिका दासी माता आउनु होला र भेट्न आउला भनेर कुरेर बसेको आज दिन जुर्यो। आमालाई जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। दानवीरदाताहरू सम्मान ग्रहण गर्न क्रमशः आइरहनुहोला। रामचन्द्र ढकाल, अम्बिका ढकाल, सन्दीप सुषमा ढकाल पोखरा 15बाट 5105 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। शोभापन्थी सिलवाल हुनुहुन्छ, हवन सामग्री सहित लमजुङ रायनास नगरपालिका वडा नम्बर 6बाट 5500 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा आनन्द टोल विकास संस्था एवं दिदीबहिनी समूहबाट पोखरा महानगरपालिका वडा नम्बर 14बाट उहाँहरूले 25,155 प्रदान गरेर आजीवन सदस्य बन्नुभएको छ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ रहोस्। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। सजिना कार्की पोखरा 16बाट 25,500 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी माझगाउँ डुडुवा काशी दाजुभाइ हुनुहुन्छ, उहाँहरूले यो महत्त्वपूर्ण घडीमा पोखरा 7बाट 7,000 अर्पण गर्नुभएको छ। पितृहरूको उद्धारको कामना, परिवारको सुख शान्ति समृद्धिको कामना सहित कृष्ण कुमारी पराजुली हुनुहुन्छ पोखरा 4बाट 5,155 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न फटाफट मञ्चमा आइदिनुहोला। सर्वजित गहतराज परिवार हुनुहुन्छ पोखरा 8बाट 11,111 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण। व्हीलचेयरमा 91 वर्षको बुवा जो आफैले दान गर्छु भनेर आफ्नै हातबाट दान गर्छु, महाराजजीको कोटिहोमको दर्शन गर्छु, लैजाऊ भन्नुभएछ। छोराहरूले लिएर आउनुभएको छ। वास्तवमा उहाँ छोरीहरू छोराहरू आफन्तले लिएर आउनुभएको छ। उहाँहरू छोराछोरी मात्रै होइन, उहाँहरू देवता हो। किनकि बाबाको दर्शन गराउने, आफ्नो आमा बाबाको दर्शन गराएर कोटिहोममा आएर दर्शन गराउने यो सौभाग्य उहाँहरूले पाउनुभयो र अवसर बुवा आमालाई पनि प्रदान गर्नुभयो। यहाँहरूलाई पनि भगवानको कृपा रहोस्। जोरदार ताली बजाइदिनु होला। धेरै धेरै सम्मान, धेरै धेरै आभार। आहा, ल हेर्नुहोस्, सन्तानले आमा बाबालाई दिने खुसी भनेको यही हो क्या, अरू के दिन सकिन्छ र? यो संसारमा आमा र बाबालाई पैँचो केही दिन्छु भनेर कसै सन्तानले सोध्छ भने त्यो भ्रम हो। केही दिनु छ भने आमा बाबालाई यस्तै बेला आएर माया दिने, सम्मान दिने र माता पिताहरूको सेवा गर्ने यही बेला उहाँहरूले घुमाएर मञ्चमा ल्याउँदै हुनुहुन्छ। ल हेर्नु, छोराहरू खुसी भएको, ओहो ल ताली बजाइदिनु, जोरदार ताली, जय होस्। यस्तो रमाइलो, ल हेर्नुहोस्, यहाँ कोटिहोममा जस्तो रमाइलो अन्त कहीँ पाइन्छ? आनन्द कहीँ पाइन्छ? पाइँदैन। अन्तका आनन्द क्षणिक होलान्, तर कोटिहोमको आनन्द कालान्तरसम्म रहन्छ। आमा बाबाको मुहारमा खुसी छाएको छ। हेर्नुहोस्, लाखौँ भक्तहरू।
यहाँ आएर पहिला ठुला छोराको जन्मोत्सव गरेँ, अनि फेरि रुद्री नातिनीको गुनियो चोलो, अनि अब अस्ति आजीवन बने। फेरि अस्ति बरमाण मेरो दिदीको पुण्यतिथि थियो र बरमाण भोजन गरेँ। अब आज महाराजीको यो यस्तो काम देखेर कति सन्तोष नभएर त्यतिसँग अब यसो महाराजीलाई अलिअलि टक्र्याउँ। अब यो कामको लागि केही हुन त हुन्न, नभए नि यसो केही थप। कोटी कोटी प्रणाम छ महाराज।
जय हो। आमालाई ताली बजाइदिनुहोस् एकपटक। सबै थोक गर्नुभएको छ हाम्रो आमाले। टिभीमा खुब हेरिरहने मान्छेलाई भेटायो भनेर खुसी हुनुहुन्थ्यो अघि नै मसँग। धेरै धेरै सम्मान छ। हाम्रा उसो त पोखरामा धेरै भक्तहरू हुनुहुन्छ, हामीलाई स्नेह गर्नुहुने, र यहाँहरू सबैलाई आग्रह गर्छु सकिन्छ भने।
बुद्धो न।